नेपालमा प्रत्येक सरकारलाई कुनै न कुनै व्यापारिक समूहले चलाइएको पाइन्छ। निश्चित स्वार्थ समूहले सरकार बनाउने र ढाल्ने गरेको पनि नदेखिएको होइन। विगतमा यी गतिविधि नदेखिने तरिकाले हुन्थे, अहिले त खुल्लम खुल्ला हुन थालेका छन्। कतिसम्म भने देशका महत्त्वपूर्ण प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूमा समेत निश्चित व्यापारीले कब्जा गर्न थालेका छन्। काठमाडौँको चन्द्रगिरी डाँडो र त्यस वरिपरिको जङ्गल छेद विच्छेद बनाएर केबल कारको व्यापार गरिरहेका व्यवसायी चन्द्र ढकालले नै अहिले ताप्लेजुङको प्रसिद्ध पाथिभरा मन्दिरमा त्यसै गरी केबल कार बनाउन जोर जुलुम गरिरहेका छन्। स्थानीयले चाहिँदैन भन्दा पनि चन्द्र ढकाल र सरकारले जबरजस्ती गरिरहेका छन्। आफ्नो आस्थाको केन्द्र जोगाउन उत्रिएका जनतामाथि नै हिंसक दमनमा उत्रिएको छ सरकार। त्यसैले यो सरकार जनताको होइन भन्ने कुरा प्रष्ट भएको छ। अझ त्यहाँका जनताको मतले निर्वाचित भएका सांसद योगेश भट्टराईले समेत आफूलाई जनताको पक्षमा नभई व्यापारीको पक्षमा उभ्याएर कित्ता क्लियर पारेका छन्। जनताले दिने मतभन्दा व्यापारीले दिने चन्दालाई उनले प्राथमिकतामा दिएका छन्। यहाँनिर स्पष्ट हुनुपर्ने कुरा के छ भने जब स्थानीय जनतालाई नै चाहिएको छैन भने केबल कार कसका लागि बनाइँदैछ? कुरा स्पष्ट छ, यो जनताका लागि हुँदै होइन, यो त निश्चित व्यापारी पोस्नका लागि हो। अर्को कुरा, यो देशबाट 50 लाख युवा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारीका लागि विदेशिएका छन्। अब 30 वर्षमा नेपालको युवा जनशक्ति शून्यमा झर्नेछ। असहाय ज्येष्ठ नागरिकहरूको मात्र हो यो देश। युवालाई देशमा टिकाउन रोजगारी सिर्जना गर्नुपर्छ, त्यसका लागि उद्यमको विकासलाई प्राथमिकता दिनुपर्छ। तर यहाँका शासक र व्यापारी मिलेर उद्यम होइन, विदेशी मेसिन, वस्तु र प्रविधिको मात्र प्रवर्धन गर्दैछन्। एकाध व्यक्ति अर्बपति व्यापारीलाई खर्बपति बनाइँदैछ, जुन सरासर नाइन्साफी छ। सरकार र व्यापारीको तर्क छ कि पाथिभरामा केबल कार बनाउँदा पर्यटकको धुइरो लाग्नेछ, ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूले सहजै दर्शन गर्न पाउनेछन्। यदि त्यसो हो भने चन्द्रगिरीको दर्शन गर्न कतिले सहजै पाए त? हातमा फलफुल समेत बोकेर जान नपाइने गरी व्यापारीको ठेक्का लगाइएको छ। चन्द्र ढकालको निजी होटलको महँगो मेन्युका परिकार अर्डर गर्न नसक्नेले भोक भोकै बस्नुपर्छ। अझ भनौँ, एकाधिकारको फाइदा उठाएर दर्शनार्थीलाई लुट्ने गरिएको छ। के पाथिभरा मातालाई पनि यसै गरी व्यापारीको कब्जामा दिन लागि हो? ल ठिकै छ, केबल कार चढेर जाने पर्यटकको धुइरोले देशको अर्थतन्त्र उँभो लाग्नेछ भनेर मानिदिउँ। त्यो सार्वजनिक डाँडो र जङ्गल उपभोग गरे बापत चन्द्र ढकालले राज्यलाई कति रकम तिर्छन्? के उनले त्यो स्थान मूल्य बढावटबाट पाएका हुन्? चन्द्र ढकालले त्यो डाँडो र मन्दिर पाउँछन् भने अरूले किन नपाउने? कि त देशका भएभरका डाँडाकाँडा र सांस्कृतिक सम्पदा चन्द्र ढकाल वा यस्तै अर्बपति जसले ठुला राजनीतिक नेतालाई भित्रभित्रै सर्वाधिक चन्दा दिनेछन् भनेर संविधानमै लेख्नु पर्यो। होइन भने चन्द्र ढकालले नै त्यो स्थान किन पाए भनेर पनि सार्वजनिक गर्नु पर्यो। अर्को विचारणीय पक्ष के छ भने काठमाडौँ नजिकैको चन्द्रगिरीमा त केबल कार अड्किएर मान्छेको उद्धार हुन नसकी निसासिएरै झन्डै ज्यान जाला जस्तो भएको निरन्तरका घटना छन्। पाथिभरा जस्तो अनकन्टा ठाउँमा केबल कार बिग्रिए उद्धार र मर्मतका लागि कति दिन लाग्ने हो? त्यतिन्जेल यात्रु जीवित रहन्छन् कि रहँदैनन्? यसको जवाब कसले दिने? यसकारण अब वार्ताका नाममा नाटक गर्नु आवश्यक छैन। स्थानीयले अस्वीकार गरिसकेपछि पवित्र पाथिभरामा व्यापारीको स्वार्थका लागि राज्यले हिंसा र दमन गर्न पाउँदैन। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, यहाँ मान्छे खुवाएर बाघ पाल्नु छैन। अब ताप्लेजुङका जनताले भन्नुपर्छ, पाथिभराको पवित्रता र मौलिकता नासेर व्यापारीलाई पोस्नु छैन। मौलिक संस्कृति र आस्था भन्दा माथि व्यापार हुन सक्दैन।